Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech नेपालसँगै अघि बढ्दै।
नमस्कार दर्शकवृन्द, कार्यक्रम द कनेक्सनमा यहाँलाई हार्दिक स्वागत छ। म निश्चल श्रेष्ठ। यस कार्यक्रममा हामी विशेष गरी आर्थिक र सामाजिक क्षेत्रका विभिन्न पाटोहरूमा चर्चा, छलफल र संवाद गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा हामी लघु, घरेलु तथा साना उद्योगहरूको विकास, विस्तार र प्रवर्धनका लागि स्थापित घरेलु तथा साना उद्योग विकास समितिले यही चैत्र 9 देखि 13 गतेसम्म 29औं राष्ट्रिय औद्योगिक प्रदर्शनी तथा उत्कृष्ट लघु घरेलु साना उद्यमी पुरस्कार कार्यक्रमको आयोजना गर्दैछ। यही कार्यक्रमको सेरोफेरोमा रहेर कुराकानी गर्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ घरेलु तथा साना उद्योग विकास समितिका कार्यकारी निर्देशक नविन कुमार झा। नवीन सर, स्वागत छ यहाँलाई कार्यक्रम।
धन्यवाद यहाँलाई।
जस्तो घरेलु तथा साना उद्योग विकास समितिले चाहिँ हरेक वर्ष जस्तै अलि पछिल्लो समय चाहिँ 29औं पटक भयो यहाँहरूले यो निरन्तर यो प्रदर्शनी आयोजना गर्दै आउनु भएको छ। समय परिस्थिति परिवर्तन हुँदै जाँदा, विकसित हुँदै जाँदाखेरि यो आयोजना, यो प्रदर्शनी आयोजनाको उद्देश्यहरू, लक्ष्यहरू पनि फरक फरक हुँदै गएको छ कि के छ यसमा, के छ उद्देश्य, मुख्य उद्देश्यहरू चाहिँ अहिले?
रूपमा घरेलु तथा साना उद्योग विकास समितिले आफ्नो स्थापना कालदेखि नै नेपालमा लघु उद्योग, घरेलु उद्योग र साना उद्योगको विकास, विस्तार र प्रवर्धनको लागि काम गर्दै आइरहेको छ। यसै सन्दर्भमा कस्तो हो भने यो उद्यमीहरूको, लघु घरेलु र साना उद्यमीहरूको उत्पादित सामानहरूलाई बजारको वृद्धि गर्नको लागि, बजारीकरण गर्नको लागि र देश र विदेशमा त्यसलाई परिचित गर्नको लागि हामीले राष्ट्रिय औद्योगिक प्रदर्शनीको सुरुवात गरेका छौँ र त्यो समयानुकूल परिवर्तन हुँदै आइरहेको अवस्था देखिन्छ।
यो प्रदर्शनीमा चाहिँ 77 जिल्लाको कस्ता कस्ता उत्पादनहरू चाहिँ यहाँ प्रदर्शनीमा सहभागी हुनेछन्?
मुख्य रूपमा हाम्रो उद्देश्य के हो भने यो हाम्रो नेपालको 77 जिल्लाबाट चाहे त्यो इलामको चियादेखि लिएर हाम्रो रोल्पाको हाम्रो अल्लोको उत्पादनसम्म, चाहे त्यो ओखलढुङ्गाको राडीपाखीदेखि लिएर हाम्रो जनकपुरको मिथिला आर्टसम्म, चाहे गौतम बुद्धको अङ्कित कुराहरू कपिलवस्तुदेखि लिएर हाम्रो सोलुसम्मको जुम्लासम्मको उत्पादनहरूलाई एउटै छातामुनि प्रदर्शन गर्न सकौँ र उपभोक्ता, क्रेता र विक्रेतालाई एउटै ठाउँमा जमघट गर्न सकियोस्, जसले गर्दाखेरि एकले अर्कोको उत्पादनको बारेमा थाहा पनि पाउने, एकले प्रयोग गरेको प्रविधि अर्कोले प्रयोग गर्न पाउने र समग्रमा त्यस्ता उत्पादनहरूको वृद्धि हुन गई सम्पूर्ण नेपालीहरूले हाम्रो देशमा यस्तो उत्पादनहरू छ, त्यसको प्रयोग गर्नुपर्छ, स्वदेशी वस्तुको प्रयोग गर्नुपर्छ भनेर त्यस्तो खालको अवस्था सिर्जना होस् भनेर हामीले यसको प्रदर्शनीको सुरुवात गरेको हो। र देशभरिबाट लगभग भनौँ न बाँसजन्य उत्पादन, रेसाजन्य उत्पादन, ढाकाका वस्तुहरू, त्यसपछि बहुमूल्य पत्थरका कुराहरू लगायतका विभिन्न कमसेकम 50 थरीभन्दा बढी किसिमका वस्तुहरू, उत्पादित वस्तुहरूको र प्रविधिहरूको प्रदर्शनी त्यहाँ हुने गर्छ।
करिब स्टल कतिको सङ्ख्यामा हुनेछ?
प्रत्येक जिल्लाबाट हामीले लघु घरेलु र साना उद्यमीहरूलाई सहभागी गराउने उद्देश्यले कम्तीमा प्रत्येक जिल्लाबाट 2 जनाको दरले र त्योभन्दा बढी,
भनेको एउटा जिल्लाबाट 2 जना फरक फरक उत्पादन,
कम्तीमा दुई फरक फरक उत्पादन भएका कम्तीमा 2 जना, त्योभन्दा बढी पनि हुन सकिन्छ। र त्यसपछि काठमाडौँ उपत्यकाका उद्यमीहरूलाई गरी लगभग 300 भन्दा बढी विभिन्न किसिमका स्टलहरू यो प्रदर्शनीमा राखिने गरिन्छ।
जस्तो जिल्लाबाट आउँदाखेरि दुई केही सङ्ख्या बढ्न सक्ला, तर यहाँहरूले मोटामोटी 2को सङ्ख्यामा राख्नु भएको छ टार्गेट, होइन? यसको छनौट कसरी गर्नुहुन्छ? जिल्लाका धेरै उद्यमीहरू आउन चाहनुहुन्छ होला, होइन? यसको छनौट व्यवस्थापन जिल्लादेखि कसरी गर्नुभएको छ यहाँहरूले?
अब प्रत्येक जिल्लामा कम हजारौँको सङ्ख्यामा हाम्रा घरेलु लघु र साना उद्यमीहरू दर्ता भएका छन्, काम पनि गर्दै हुनुहुन्छ र उहाँहरूले निरन्तर रूपमा काम गरिराख्दाखेरि हाम्रा त्यो त्यहाँ कार्यालयहरूसँग उहाँहरू सम्पर्कमा हुनुहुन्छ र राम्रा काम गर्ने उद्यमीहरूको बिचमा हामीले त्यहाँ एक हिसाबले भनौँ न प्रतिस्पर्धा गराउँछौँ। प्रतिस्पर्धाबाट छानिएका उद्यमीहरूलाई प्रमुख रूपमा हामीले यहाँ पठाउने गरिन्छ, जिल्लाबाट केन्द्रमा पठाइन्छ र उहाँहरूले सहभागी भइसकेपछि त्यसपछि त्यसमध्येबाट फेरि हामीले यहाँ एउटा विभिन्न किसिमका क्राइटेरियाहरू छ, जस्तै कस्ता किसिमका वस्तुहरू प्रयोग गर्नुभएको छ, कतिजना त्यहाँ श्रमिकहरू काम गर्छ, त्यसै गरी अब उहाँको उत्पादन कस्तो किसिमको छ, क्वालिटी कस्तो किसिमको छ, रोजगारी कतिजनालाई दिनुभएको छ उहाँले र कति वर्षमा कति जतिको उहाँहरूले बजारको व्यवस्थापन गर्नुहुन्छ, बजारीकरण गर्नुहुन्छ बाहिरतिर जाने वस्तु कतिको छ, स्वदेशमा कति वस्तु प्रयोग हुन्छ, त्यो सम्पूर्ण कुराको एउटा क्राइटेरिया बनाइएको छ। त त्यो क्राइटेरियाको आधारमा हामीले यहाँ पनि काठमाडौँमा आइसकेपछि उत्कृष्ट उद्यमीहरू छनौट गर्छौँ। त्यसको विभिन्न विधाहरू छ, जस्तै ढाका वस्तुकोबाट दिन्छौँ, छुट्टै बाँसजन्यबाट दिन्छौँ हामीले, त्यसै गरी विभिन्न विधाहरूबाट।
भनेको त्यो हरेक उत्पादनलाई हुन्छ एउटा एउटा कि
एउटा ग्रुपिङ गरेका छौँ। ग्रुपिङ गरेर त्यसबाट हामीले उत्कृष्ट, सर्वोत्कृष्ट, सान्त्वना गरी कमसेकम 15 किसिमका पुरस्कारहरू हामीले वितरण गर्छौँ।
जस्तो 77 जिल्लाबाट आउँदाखेरि चाहिँ अब पूर्व पश्चिमका विकटका जिल्लाहरूदेखि आउँदाखेरि उहाँहरूको ट्रान्सपोर्टेसनदेखि लिएर खर्चहरू धेरै होला, प्रदर्शनीमा आउँदाखेरि सबै प्रडक्ट व्यापार हुन्छ नै भन्ने पनि हुँदैन होइन। त्यस्तो अवस्थामा चाहिँ उहाँलाई केही सहुलियत, केही सुविधा आयोजकको तर्फबाट केही व्यवस्था गर्नुभएको छ कि छैन?
रूपमा जस्तो जिल्लाबाट छनौट भएर आएका उद्यमीहरूलाई हामीले आते जाते खर्च र यहाँ बस्नको लागि बास खर्च हामी दुईवटा दिने गर्छौँ। र यहाँले भन्नुभएको जस्तै यहाँ आएका उत्पादनहरू प्रायःजसो बिक्री हुँदो रहेछ, फिर्ता भएर जाँदैन, बरु सामानहरूको कम भएर उहाँहरूले अर्डर लिनुहुन्छ र पछि त्यसपछि उहाँहरू उत्पादनहरूलाई सम्बन्धित ठाउँमा पठाइदिनुहुन्छ। अहिलेसम्मको अवस्था हेर्दाखेरि सबै हाम्रो प्रत्येक वर्षको अवस्था हेर्दाखेरि सामानहरू त्यहाँ कम बरु हुने तर फिर्ता भएर नजाने अवस्था देखिन्छ प्रायःजसो। त्यसले गर्दाखेरि उद्यमीहरू आउनको लागि एकदम प्रोत्साहित हुनुहुन्छ र उहाँहरूले के भन्नुहुन्छ, 300ले स्टलले पुगेन, अझै बढाउनु पर्यो र यो 5 दिनले पनि हुँदैन, कमसेकम 2 दिन अझै थपौँ, 7 दिनसम्म थपौँ उहाँहरूको कुरा छ। हाम्रो बजेटको लिमिटेसनले गर्दाखेरि हामीले 5 दिनको मात्रै गर्न सकेका छौँ, नभए उत्पादित सामानहरूले फिर्ता भएर यहाँबाट जाने अवस्था देखिँदैन।
पछिल्लो समय जस्तो यहाँ कार्यकारी निर्देशक कि दोस्रो कार्यकालमा हुनुहुन्छ अहिले होइन, यहाँको कार्यकाल सुरु भएदेखि जस्तो विगतको पनि यहाँले हेरिराख्नु भएको छ, पछिल्लो वर्ष हुँदै आउँदाखेरि चाहिँ यस्ता प्रदर्शनीहरूमा आम उपभोक्ताहरूको आकर्षण, विश्वास कतिको बढेको पाउनु भएको छ यहाँले?
जस्तै अब हामीले लास्ट इयर नै गर्दाखेरि अब 5 दिनको हामीले आयोजना गरेका थियौँ, धेरै ठाउँबाट माग भएर होइन, मतलब 1-2 दिन थप्नु पऱ्यो भनेर हामीले एक दिन बढायौँ, पछि 6 दिनसम्म गरियो। त्यसपछि कस्तो हो भने उपभोक्ताहरूको यति सङ्ख्यामा त्यहाँ मतलब भिडभाड थिए कि त्यहाँ भएका सामानहरू सबै बिक्री भए र हामीले पछि त्यसको डाटा लिँदाखेरि उत्पादित सामानहरू कम भइसकेपछि उहाँहरूले त्यसपछि प्रदर्शनी सकिएको 3-4 महिनासम्म हाम्रा उद्यमीहरूले त्यो बेला लिएका अर्डरहरूलाई मात्रै सप्लाई गरिराख्नु भयो,
3-4 महिनालाई अर्डर काम पुग्यो।
सम्म पुग्यो। अनि त्यो हाम्रो नेपालभित्र मात्रै होइन, कतिपय यहाँ भनौँ न काठमाडौँमा विदेशी पाहुनाहरू आउनुहुन्छ, पर्यटकहरू हुनुहुन्छ, उहाँहरूले पनि त्यहाँ आएर हेर्नुहुन्छ र कतिपय सामानहरू उहाँहरू विदेशतिर पनि जाने अवस्थाहरू हुन्छ। र कमसेकम मैले कार्यकालमा हेर्दाखेरि कमसेकम 8-10 जना उद्यमीले के भन्नुभयो भने बाहिरबाट विदेशबाट फोन आएर उहाँहरूले अर्डर टिपाउनु भयो र हामीले बाहिर पनि सप्लाई गऱ्यौँ, निर्यात पनि गऱ्यौँ भन्ने खालको अवस्था पनि देखियो। त्यसले गर्दाखेरि हाम्रो भनौँ न उद्यमीहरू, उपभोक्ताहरू र हाम्रा विक्रेताहरू उत्साहित भएको कारणले गर्दाखेरि हामीले यत्रो लामो समय 2042 सालदेखि अहिलेसम्म लगभग निरन्तर रूपमा यो प्रदर्शनी गर्दै आइरहेका छौँ। र नेपाल सरकारको तर्फबाट हुने देशभरिकै जिल्ला, सबै जिल्लाहरूबाट प्रतिनिधित्व हुने यो मात्रै प्रदर्शनी हो एउटा।
जस्तो यहाँको यो 29औँ भनिसके पछाडि यसैमा एउटा लामो इतिहास त यसले बनाइसकेको नै छ। जुन उद्देश्यले स्थापना भएको छ त्यो उद्देश्य यो विकास समितिको चाहिँ त्यो उद्देश्यहरू 77 जिल्लामा सबै जो सानादेखि लघु जति पनि उद्यमी बन्न चाहनुहुन्छ, रोजगार सिर्जना गर्न चाहनुहुन्छ, रोजगारी गर्न चाहनुहुन्छ होइन, उहाँहरूको लागि चाहिँ यहाँहरूले अब हरेक खालको सेवा सुविधा होला, तालिम होला, व्यवसाय विस्तारको लागि व्यवस्थापन तालिमका कुराहरू होलान् होइन, ऋण सहुलियत अथवा विभिन्न जति पनि आवश्यक कुराहरू हुन्छ, बजार व्यवस्थापनको कुराहरू होला, त्यसको लागि चाहिँ विकास समितिले कस्तो कस्तो खालको योजनाहरू, कार्यक्रमहरू कसरी सञ्चालन गरिरहेको छ, यसको मलाई समरी भन्नु।
मुख्य रूपमा यो उद्योग वाणिज्य आपूर्ति मन्त्रालय अन्तर्गत रहेको यस घरेलु तथा साना उद्योग विकास समितिको मुख्य उद्देश्य के हो भने हामीले नेपालमा भएका कच्चा पदार्थहरू, नेपालका सिपहरू, नेपालका कलाहरू, नेपालका प्रविधिहरूलाई प्रयोग गरेर यहाँ सामानहरू उत्पादित होस्, स्वदेशी वस्तु उत्पादित होस् र त्यसमा काम गर्दाखेरि स्वरोजगारीको पनि सिर्जना हुन्छ। हाम्रा उत्पादनहरू बजारमा बिक्री हुँदाखेरि अरू भनौँ न हाम्रो आयातलाई प्रतिस्थापन गर्ने कुराहरू हुन्छन्, निर्यात हाम्रो वृद्धि हुन सक्छ र हाम्रा नेपालका उत्पादनहरू विदेशतिर पनि जाने कुराहरू हुन्छ। र घरेलु तथा साना उद्योग विकास समितिले के गर्न खोजेको हो भने हाम्रो जस्तै अहिलेको अवस्था हेर्नुभयो भने दिनका दिन हजारौँ युवाहरू विदेशतिर जाने अवस्थाहरू देखिन्छ। यहाँ बसेका युवाहरू युवतीहरूले काम पाउनु भएको छैन, दिन प्रतिदिन बजेट घाट्दा बढ्दै गइरहेको अवस्था देखिन्छ। हाम्रो उद्देश्य के हो भने हाम्रा जुन कच्चा पदार्थहरू त्यसको सदुपयोग होस्, हाम्रा यहाँ रोजगारी सिर्जना होस् र हाम्रा युवाहरू विदेश पलायन हुनु नपरोस्। विदेश जानै पर्यो भने सिप लिएर प्रविधिसँग भनौँ न के अरे एकदम फ्रेन्डली भएर त्यसपछि मात्र जाउन्, सकेसम्म विदेश जानै नपरोस्। र त्यो अवस्था हामीले देखिरहेका छौँ। किनभने यहाँले हेर्नुभयो भने ठुला उद्योगबाट हजारौँ हजारको सङ्ख्यामा काम गरे कामदारहरू बाहिर निस्केको देखिन्छ, तर एउटा घरमा 10 जना, 5 जना, 7 जना मान्छेले 2 जना 4 मतलब भनौँ गरेर लघु उद्योग, घरेलु उद्योग, साना उद्योग गरिरहेको अवस्थाहरू छ, तर त्यो बाहिर देखिँदैन। अहिले हेर्नुभयो भने लगभग 6.7% उद्योग क्षेत्रको कन्ट्रिब्युसन छ समग्र उद्योग क्षेत्रमा।
समग्र उद्योग क्षेत्रको।
त्यसमा लघु घरेलु र साना उद्योगको मात्रै 90% जति योगदान रहेको अवस्था हामीले तथ्याङ्कहरूले देखाउँछ। त्यसबाट छरपष्टै छ के छ भने घरेलु तथा साना विकास समितिले जुन उद्देश्यले आफ्नो काम अगाडि बढाएको छ त्यसमा हामीले अगाडि बढिरहेका छौँ, तर पनि हामीले त्यसबाट सन्तोष भइरहेको अवस्था छैन।
हुन्छ, म बाँकी विषयमा एकैछिनमा आउँछु। दर्शकवृन्द, अहिलेलाई पनि छोटो विश्राम। यो विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। कार्यक्रम द कनेक्सनमा आज हामीले यही चैत्र 9 देखि 13 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा आयोजना हुँदै गरेको 29औं राष्ट्रिय औद्योगिक प्रदर्शनी तथा उत्कृष्ट घरेलु साना उद्यमी पुरस्कार कार्यक्रम त्यो प्रदर्शनीको सन्दर्भमा कुराकानी गरिरहेका छौँ घरेलु तथा साना उद्योग विकास समितिका कार्यकारी निर्देशक नविन झासँग। नविन सर, अब जस्तो उद्यमीको कुरा आउँदाखेरि, रोजगारी सृजनाको कुरा आउँदाखेरि जस्तो उद्यमशीलताको कुरा जोडिएर आयो नि, धेरै युवाहरू जो केही गर्न चाहने युवाहरू पनि धेरै हुनुहुन्छ स्वदेशमै, कति चाहिँ यहाँ केही भएन विदेश जान्छु भन्नेहरू पनि हुनुहुन्छ, आफ्नो आफ्नो बाध्यताहरू पनि हुन सक्लान् त्यहाँनिर। जस्तो उद्यमशीलता म गर्छु, म उद्यमी बन्छु, पहिला आफू बन्छु र थोरैलाई भए पनि रोजगारी सृजना गर्छु भन्ने त्यस्ता उद्यमी सोच भएका, आँट भएका युवाहरूलाई चाहिँ कतिपय अवस्थामा चाहिँ आर्थिक अभावको कारण पनि उद्योग अथवा व्यवसाय सुरु गर्न नसकेको अवस्थाहरू, बाध्यताहरू हामी धेरै देख्छौँ, सुन्छौँ होइन। यहाँको बुझाइमा धेरै खालको अनुभवहरू होला। एउटा उद्यम, एउटा व्यवसाय सुरु गर्न चाहिँ पुँजी बढी आवश्यक हो अथवा सोच, इच्छा शक्ति बढी आवश्यक हो?
पुँजीको आवश्यकता पर्छ, तर पुँजीभन्दा माथि सबभन्दा पहिलो कुरा इच्छा शक्ति हुनुपर्छ, चाहना हुनुपर्छ र रहर पनि हुनुपर्छ। तिनवटा कुरा हुनुपर्छ, चाहना पनि हुनुपर्यो, इच्छा शक्ति हुनुपर्यो, रहर पनि हुनुपर्यो। म गरौँ गरौँ लाग्नु पर्यो, इम्पोज गरेको अवस्था नहोस्। त्यसले गर्दाखेरि पुँजी ठुलो समस्या होइन। के के विश्वास दिलाउन चाहन्छु भने जति आम्दानी एउटा भनौँ विदेशतिर गएर मलेसिया, कतारमा हाम्रो युवाहरू काम गर्दै हुनुहुन्छ, त्योभन्दा बढी आम्दानी यहाँ बसेर त्योभन्दा कम परिश्रममा गर्न सके, आफ्नै ठाउँमा गर्न सकिन्छ। र हाम्रो त्यहाँ गएर हामीले रगत बगाउनु पर्ने अवस्था छ भनौँ न, एकदम त्यो यहाँ हामीले पसिना आफ्नो मात्रै चुहाएर धेरै आम्दानी गर्न सक्छौँ। घरहरूले पनि दिइरहेका छ। यसमा के हुन्छ भने हामीले तालिम मात्रै दिँदैनौँ। एउटा अलिकति सोच कस्तो छ भने तालिम मात्रै दिँदो रहेछ, तालिम होइन, हामीले उद्यमी सिर्जना गर्छौँ। हामी उद्यमी सिर्जना कसरी हो, हामीले उद्यमी सिर्जना कसरी गर्छौँ भने उहाँहरूलाई कुन किसिमको सिप चाहिएको हो त्यो सिप हामीले प्रोभाइड गर्छौँ, दिन्छौँ।
यसको लागि त एउटा पुँजी पनि एउटा पाटो भयो होइन।
त्यसपछि दोस्रो अवस्थामा सिप निःशुल्क हुन्छ, निःशुल्क हुन्छ।
त्यो निःशुल्क हुन्छ कि सशुल्क हुन्छ? सिप निःशुल्क हुन्छ।
सिप दिइसके 77 जिल्लामा अहिलेको अवस्थामा हामीले सिप दिइरहेका छौँ, त्यही जिल्लामा दिइन्छ।
त्यो हरेक जिल्लामा भनेको त्यही जिल्लामै दिनुहुन्छ।
र सिप दिइसकेपछि त्यो सिप मात्रै लिएर त भएन, उहाँले कस्ता किसिमको प्रविधिहरू चाहियो त्यो प्रविधिहरूलाई पनि हामीले छुट मूल्यमा त्यहाँ उपलब्ध गराउँछौँ। त्यसपछि अर्को तेस्रो पाटो के हो भने ल सिप पनि भयो, हामीले के अरे प्रविधि पनि लियौँ, अब के गर्ने, त्यसको व्यवस्थापन कसरी गर्ने, त्यो अफिस कसरी व्यवस्थापन गर्ने, बजार कसरी व्यवस्थापन गर्ने, त्यो भनौँ ट्याक्सका प्यानका कुरा कसरी मिलाउने, उद्योग कसरी दर्ता गर्ने, यो सम्पूर्ण कुरा हामीले गरिदिन्छौँ। त्यति मात्रै होइन, उहाँहरूले पुँजी पनि चाहियो। पुँजी चाहिँदा हामीले नेपाल सरकारले लोनै त दिँदैन, तर विभिन्न किसिमका विभिन्न ब्याङ्कहरू छन्, सहकारीहरू छन्, उहाँहरूले सस्तो मूल्य दरमा, कम ब्याज लाग्ने दरमा हामीले ऋण उपलब्ध गराइदिनको लागि सहजीकरण गरिदिन्छौँ र उहाँहरू सहुलियत दरमा उहाँले ऋणहरू पाउनुहुन्छ। र बेला बेलामा नेपाल सरकारले त्यो उहाँहरूले काम गर्दै हुनुहुन्छ भने त थप एडभान्स किसिमका तालिमहरू, एडभान्स किसिमका मेसिनहरू पनि उपलब्ध गराइदिन्छौँ। र बाहिर विदेशतिर यदि उहाँलाई निर्यात गर्नु पर्यो भने त्यसको लागि के गर्नुपर्छ, हामीले के गरिदिनुपर्छ, त्यो सम्पूर्ण कुराहरू हामीले उहाँहरूलाई सहयोग गर्छौँ। त्यसैले हाम्रो चाहना के हो भने उहाँहरूको इच्छा शक्ति हुनु पर्यो, हामीले सहयोग गर्न तयार छौँ र हाम्रा युवाहरू विदेश जानु नपरोस्, यहीँ आएर यहीँ बसेर आफ्नो रोजगार सिर्जना गर्न सक्नुहुन्छ। त्यो गरेर हेर्नुहोस्, पक्कै सकिन्छ, नसकिने अवस्थै छैन।
जस्तो यहाँले भन्नुभयो यसो हेर्दाखेरि सजिलो जस्तो पनि देखियो होइन, जो चाहनेलाई, तर यी प्रक्रियाहरू तपाईँको लोनमा गइसके पछाडि तालिमहरू त्यो तपाईँको पहुँच सबैकोमा नपुग्न सक्छ। यसो हेर्दा झन्झटिलो पनि भएको धेरैले महसुस गर्छन् हैन। यो एक्ज्याक्ट फिल्डमा काम गर्दाखेरि चाहिँ समस्या भोग्नुपर्छ कि पर्दैन?
यस्तो छ, हामीले त्यसैलाई केन्द्रबिन्दु मानेर हामीले युवा उद्यमशीलताको लागि छुट्टी कार्यक्रम सञ्चालन गरेका छौँ। त्यसै गरी हामीले भिन्न क्षमता भएका व्यक्तिहरूको लागि छुट्टी तालिम सञ्चालन गरेका छौँ। हाम्रो भनौँ न दलित जनजाति लगायतका उहाँहरूले पहुँच अलिक गाह्रो होला कि भनेर छुट्टै हामीले कार्यक्रम सञ्चालन गरेका छौँ। त्यसले गर्दाखेरि सबै किसिमका महिला उद्यमीहरूको लागि हामीले महिला उद्यमी कार्यक्रम सञ्चालन गरिरहेका छौँ। त्यसैले महिला, पुरुष, दलित, जनजाति, विभिन्न किसिमका विभिन्न क्षमता भएका व्यक्तिहरू, जोसुकै व्यक्तिले, त्यसको लागि एज लिमिटेसनको कुरा होइन, उहाँले गर्न सक्नुहुन्छ भने उहाँले गर्नको लागि कुनै गाह्रो छैन। हामीले सबै किसिमका सिप, प्रविधि, बजारीकरण लगायतका कुराहरू सबै हामीले सहयोग गर्न तयार छौँ, गरिरहेका पनि छौँ। र करिब यी सबै कारणले गर्दाखेरि 2,64,000 भन्दा बढी, करिब 3 लाखको हाराहारीमा घरेलु उद्योग, लघु उद्योग र साना उद्योग नेपालमा सञ्चालनमा छ, चलिरहेको छ। त्यसैको उपलब्धि हो कि अहिले हामीले मोर देन 90% भन्दा बढी कन्ट्रिब्युसन उद्योग क्षेत्रमा गर्न सकिरहेका छौँ।
यसको मोनिटरिङ कसरी गरिराख्नु भएको छ यहाँहरूले? तपाईँले तालिम दिनुभयो होइन, सबै गरिसके पछाडि चाहिँ त्यो उद्यमीले चाहिँ राम्रोसँग काम गरिरहेछ कि छैन, उसलाई केही समस्या छ कि अथवा ऊ डाइभर्ट हुन चाहन्छ कि खोजिरहेको छ कि भन्ने खालको मोनिटरिङ गर्ने मेकानिजम छ कि छैन यहाँहरूको?
सबभन्दा मेजर पार्ट त के हो भने यो उद्योग भनेको, उद्यमी बन्नु भनेको आफ्नो चाहना हुन्छ। त्यसैले जुन उद्यमी, जुन व्यक्तिहरूले उद्योग गर्दै हुनुहुन्छ, जिल्लामा बसेर, गाउँमा बसेर, विभिन्न विकट क्षेत्रमा बसेर काम गर्दै हुनुहुन्छ, उहाँहरूले गर्ने व्यक्तिहरूले आफै हामी कहाँ हुनुहुन्छ र भन्नुहुन्छ उहाँहरूले, मलाई यो तालिम चाहियो, मलाई अब यो यति त गऱ्यौँ, अब एडभान्स तालिम चाहियो, मलाई यो मेसिनले पुग्न अर्को मेसिन दिनु पर्यो, बजार हामीले बाहिर विदेश पठाउँदैछौँ, कसरी त्यसलाई व्यवस्थापन गरिदिनु पर्यो भनेर उहाँहरूले सोध्न आउनुहुन्छ। त्यो एउटा पाटो अटोमेटिक मोनिटरिङ भइरहेको छ। अर्को नेपाल सरकारका विभिन्न निकायहरू छन्, त्यो निकायहरूले हामीले पनि त्यसलाई बेला बेलामा मोनिटरिङ पनि गर्छौँ, अनुगमन पनि गर्छौँ र उहाँहरूलाई के के चाहिएको हो त्यो हामीले नै त्यहाँ गाउँ गाउँमा पुगेर हाम्रा भनौँ न कर्मचारीहरूले, हाम्रा प्राविधिकहरूले त्यहाँ पुग्छन् र उहाँहरूले चाहिएका विभिन्न सिपहरूलाई, विभिन्न किसिमका समस्याहरूलाई सिप दिइसकेपछि समस्याहरू जे छ त्यसलाई समाधान गर्ने प्रयास गरिन्छ। हाम्रो विश्वास के छ भने अहिलेसम्म उहाँहरू सन्तुष्ट हुनुहुन्छ जस्तो लाग्दछ। तर पनि हामीले अहिले पनि भनौँ न नेपालबाट विदेशतिर पलायन हुने अवस्थाहरू जुन छ त्यो देखेर हामीले यतिले पुगेन, अझै यसको वृद्धि गर्नु पर्यो भनेर हाम्रो चाहना छ र यसलाई त्यस हिसाबले अगाडि बढाउँदैछौँ।
जस्तो यहाँले यो स्वदेशी वस्तुहरू कच्चा पदार्थको प्रयोग गर्ने गरेर विशेष गरी यो घरेलु तथा साना उद्योगमा चाहिँ बढी यो भन्नुभएको छ, तर नेपालमा भएका अधिकतम कच्चा पदार्थहरूलाई चिन्न नसक्दाखेरि पनि देशले ठुलो घाटा बेहोरिरहेको छ। जस्तो तपाईँको रुकुम रोल्पातिर हुने तपाईँको अल्लो कुरा गरौँ, इलामबाट व्हाइट टी, गोल्डन टी होइन, जो नेपालीहरूले खासै प्रयोग गरेको देख्छन्, त्योहरूलाई थाहा पनि छैन यो विषयमा, ती कुराहरू भए। सँगसँगै तपाईँको यो बहुमूल्य पत्थरहरू जाजरकोट, सुर्खेत, अछाम लगायत ठाउँमा बहुमूल्य पत्थरहरू छन् जो चाहिँ चिन्न नसकेर सस्तो रेटमा चाहिँ विदेशिन्छ, त्यहाँबाट चाहिँ त्यसलाई रिफाइन गरेर फेरि महँगो मूल्यमा हामी नेपालीले नै प्रयोग गर्छौँ। आफूसँग भएको कच्चा पदार्थ जो हरेक ठाउँमा फरक फरक कच्चा पदार्थ हुन सक्छन्, त्यसको गुण, क्षमता, त्यसको महत्त्व चाहिँ पहिचान गर्न सक्ने त्यो क्षमता पनि विकास गराउनु पर्ला उद्यमीहरूलाई, सरकारले पनि त्यो खालको मेकानिजम बनाउनु पर्ला। यसको लागि चाहिँ तपाईँहरूको त्यो क्राइटेरियाभित्र पर्छ कि पर्दैन?
यस्तो हो, अब अहिलेसम्म जुन हामीले भनौँ व्यापार घाटाको कुरा आइरहेको छ, यहाँले भन्नुभएको यो सम्पूर्ण कारणले गर्दाखेरि व्यापार घाटा हो। हामीसँग स्रोतको कमी छैन, हामी कहाँ कच्चा पदार्थको कमी छैन, हामी कहाँ भनौँ खनिजको रूपमा भन्नु पर्यो, जडीबुटीको लागि भन्नुहोस्, चाहे अरू किसिमका त्यो भनौँ न प्रकृतिले दिएका हामीले प्रकृतिको कारणले धनी छौँ, तर त्यसलाई हामीले व्यवस्थापन गर्न सकिरहेको अवस्था छैन। त्यो यथार्थ हो, यथार्थलाई स्वीकार गर्नुपर्छ। त्यही कारणले हामीलाई अलि समस्या छ त्यसमा अलिकति अहिले। तर पछिल्लो दिनहरूमा त्यसमा हाम्रो प्रविधिमा, हाम्रो पहिचान गर्ने कुरामा, त्यसको मतलब ब्रान्डिङ गर्ने कुरामा हाम्रो दिन प्रतिदिन वृद्धि भइरहेको अवस्था छ। जस्तै उदाहरणको रूपमा मैले भर्खरै इलाम गएको थिएँ, कमसेकम त्यहाँबाट गोल्डन टी, व्हाइट टी लगायतका विभिन्न किसिमका चियाका प्रकृतिहरू हुन्छ, त्यो विदेश सप्लाई हुँदो रहेछ। वर्षमा लास्ट इयर कमसेकम एउटै सहकारी संस्थाबाट त्यहाँ 60 करोडभन्दा बढीको निर्यात भयो। रोल्पाबाट अरबौँ अरबको भनौँ न, करोड करोड होइन अरबौँको अल्लोका कपडाहरू बाहिरतिर निर्यात हुँदो रहेछ। त्यसै गरी हाम्रो भनौँ न त्यो रानीपाखी ओखलढुङ्गातिर बन्छ, त्यो एकदम त्यसको माग यति धेरै छ हामी त्यसलाई बयान गर्न सक्ने अवस्था छैन। जाजरकोट सुर्खेतमा पाइने जुन बहुमूल्य पत्थरहरू छन् त्यसलाई अलिकति पहिला पहिला 2-4 वर्ष पहिलासम्म त माटोसहितै इन्डियातिर अब थाहा नपाएर पनि होला त्यो जान्थ्यो र।
र हामीले त्यही पत्थरलाई फेरि क्यारेटको हिसाबले 20,000, 25,000, 30,000 सम्मको क्यारेटमा किनेर ल्याउनु पर्थ्यो।
फेरि हाम्रो निर्यात गर्ने रेट पनि छ नि है, अत्यन्त कम हुँदो रहेछ क्या निर्यात गर्ने। त्यो भन्सारहरूमा जो निर्यात हुन्छ त्यो हेर्दाखेरि चाहिँ त्यो चाहिँ सरकारले ध्यान नदिएको हो कि अथवा त्यहाँनिर कमिसनको अर्कै चलखेल हुन्छ?
एउटा यथार्थ के छ भने भारत र चाइनाको बिचमा हामी छौँ र त्यहाँ लार्ज स्केलमा उत्पादनहरू हुन्छ, त्यो स्वाभाविक पनि हो, अलिक सस्तो पनि छ। त्यसले गर्दाखेरि हाम्रो अलिकति मतलब त्यो कम्पिटिसन अलिक कम गर्न, कम हुन मतलब अलिक कम भनौँ, हामी कम्पिटिसन गर्न सकिरहेको अवस्था पनि छैन। तर कतिपय अब कुराहरू छ, टिपिकल भनौँ 5-7 किसिमका वस्तुहरू छ जसको अलिकति क्वालिटी इम्प्रुभ हामी गर्दै गयौँ भने निश्चित रूपमा त्यसको डिमान्ड बढ्दै गइरहेको अवस्था छ, गइरहेको छ, नगइरहेको अवस्था होइन। तर अलिकति कमी के छ भने हामीले जुन अहिले नयाँ प्रविधिहरू छन्, वैज्ञानिक कुराहरू छन्, त्यसलाई हाम्रो स्थानीय सिप र प्रविधिलाई अहिलेको वैज्ञानिक तरिकासँग जोडेर, प्रविधिसँग जोडेर लग्यौँ भने हाम्रो भनौँ न प्रोडक्टहरू एकदम क्वालिटीका आउँछ, जसले गर्दा कम्पिटिसन गर्न सकिन्छ, यस लार्ज स्केलमा पनि गर्न सकिन्छ। र दोस्रो हामी के गर्न सक्छौँ भने जुन यो घरेलु लघु र साना उद्योगहरूको कुरा छन्, त्यसका उत्पादनहरूलाई हामीले जुन ठुला उद्योगहरू छन् नेपालमा, तिनीहरू सपोर्टिङ उद्योग, एन्सिलरी उद्योगको रूपमा हामीले त्यसलाई विकास गर्न खोजिरहेका छौँ, जसले गर्दाखेरि ठुला उद्योगले पनि सामान बाहिरबाट ल्याउनु नपरोस् र साना उद्योगले पनि बजार सजिलै पाओस्। त्यसले गर्दाखेरि त्यो गर्न सकियो भने त्यसको प्रयास गर्दैछौँ। त्यो गर्न सकियो भने निश्चित रूपमा व्यापार घाटा बिस्तारै कम हुँदै जान्छ र निर्यात बढ्छ भनेर मलाई आशा छ।
हुन्छ, चाँडै यो देख्न पाइयोस्, महसुस गर्न पाइयोस्, हामी पनि चाहन्छौँ। अन्तमा छोटकरीमा यो प्रदर्शनीसँग सम्बन्धित भएर तमाम उद्यमीहरूलाई र उपभोक्ताहरूलाई यहाँको अपिल के छ छोटकरीमा?
अहिले मुख्य रूपमा भनौँ न नेपालको नयाँ संविधान आइसकेको अवस्थामा आर्थिक समृद्धि चाहिएको छ। आर्थिक समृद्धिको आधार भनेको लघु घरेलु र साना उद्योग हो। हामीले सम्पूर्ण हाम्रो श्रोताहरू जो सुनिराख्नु भएको छ उहाँलाई आग्रह के गर्न चाहन्छु भने स्वदेशी वस्तुको उपभोग गरिदिउँ, हामीले आफ्नो उत्पादनलाई उपभोग गरिदिउँ, माया गरिदिनु पर्यो। र एकचोटि जुन 9 गतेदेखि 13 गतेसम्म हामीले जुन प्रदर्शनी गर्दैछौँ त्यहाँ राष्ट्रिय औद्योगिक प्रदर्शनी, त्यसमा उहाँहरूले अवलोकन गरिदिनु पर्यो। त्यहाँ उहाँलाई चाहिएका वस्तुहरू त्यहाँ धेरै पाइन्छ, त्यो खरिद पनि गरिदिनु पर्यो। त्यो सस्तो सस्तो मूल्यमा पाइन्छ निश्चित रूपमा, जसले गर्दाखेरि नेपाली उत्पादनको प्रवर्धन हुन्छ, त्यसको विकास हुन्छ, विस्तार हुन्छ र हाम्रा उत्पादकले, हाम्रो के भनौँ उद्यमीहरूले नेपालमै बजार पाउँछन् भनेर मैले विश्वास गरेको छु र सम्पूर्ण श्रोताहरूलाई आग्रह गर्न चाहन्छौँ उहाँहरूले एकचोटि आएर अवलोकन गरिदिनु पर्यो।
हुन्छ सर, आइदिनु भयो यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँ धेरै धन्यवाद। र यो पर्सिको यो प्रदर्शनी अत्यन्त भव्य रूपमा सफल होस्, सबै उद्यमीहरूले अझ आफ्नो उद्योगलाई विस्तार गर्न सक्ने त्यो माहौल वातावरण बनोस्, हाम्रो शुभकामना छ।
धन्यवाद यहाँलाई, सम्पूर्ण यहाँको टिमलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु कि यति भन्न मौका दिनुभयो। धन्यवाद।
दर्शकवृन्द, यही चैत्र 9 देखि 13 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा 29औँ राष्ट्रिय औद्योगिक प्रदर्शनी कार्यक्रम प्रदर्शनी हुँदैछ, जसमा 77 जिल्लाका धेरै स्वदेशी उत्पादनहरू प्रदर्शन हुनेछ, बिक्री वितरण हुनेछ। यहाँले यो प्रदर्शनी अवलोकन भ्रमण गर्न सक्नुहुनेछ, आफूलाई आवश्यक भएको मन परेको वस्तुहरू किन्न सक्नुहुनेछ। स्वदेशी उत्पादन दया मायाले होइन, गर्वका साथ प्रयोग गरौँ। यही अनुरोधसँगै आजको लागि कार्यक्रमबाट हामी सबै बिदा हुन्छौँ।
Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।
National College, Baluwatar, Kathmandu,